नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज पनि म अलटमेन आएको छु अनि कति कुराहरू हार्भेस्ट गर्नुपर्ने थियो अनि पकाइ खानु नभ्याउने भएर चाहिँ मैले टिपेको थिएन, छिपिसकेछ। अनि आज फेरि टिप्नु पर्यो भनेर आएको छु। मेरो बारीमा चाहिँ थुप्रै सेतो खाले अनि हरियो खाले अनि हरियो अनि छोटो लामो खाले तिते करेलाहरू फलेको छ। अनि यहाँनिर हेर्नुहोस् न, यो हिउँदे सिमी पनि कति धेरै फलेको छ। यो पनि टिप्नुपर्ने छ। मैले धेर रोपिनँ तै पनि कस्तो मजाले फलेको क्या। अनि यसको सिड्सहरू पनि मजाले भइसकेको छ। अब आज चाहिँ यो पनि टिप्दैछु। यसको चाहिँ मलाई चाहिँ त्यति मजाले पकाइ खानु आएन। यतापट्टि हेर्नुहोस् न, यो डल्ले खुर्सानी, यो डल्ले खुर्सानी चाहिँ यस्तो भएको छ। आज चाहिँ म थुप्रो कुराहरू हार्भेस्ट गर्नुपर्ने छ। काँक्राहरू पनि ठुलो ठुलो भएको छ। यो काँक्राहरू चाहिँ आउँदै टिपेर लाँदै खाँदै गर्छु। यो धेरै ठुलो भयो भने चाहिँ मिठो नै हुँदैन, त्यो चाहिँ सिड्सको लागि अनि अचारको लागि चाहिँ हुन्छ। इस्कुसहरू पनि निकै ठुलो बढेको छ यतापट्टि, हेर्नुहोस् न। अनि हरियो काँक्रा फलेको छ यतापट्टि, यहाँ सेतो नि फलेको छ हौ, यहाँनिर सेतो नि फलेको देखेको थिएँ। यो चाहिँ एकदमै राम्रो देखेको छ यो सेतो झन् साह्रो। हेर्नुहोस् है साथीहरू, यो चाहिँ सिड्स भयो। अब यो काँक्रा यतातिर फल्दै पनि छ। यो बोटहरूले पनि थुप्रै फलेको, यो हरियोहरूले पनि थुप्रो फल्यो। अनि अहिले चाहिँ बुढो भयो क्या। अनि यतापट्टि नि माथि काँक्राहरू यसरी लागिराखेको छ। अनि यतापट्टि नि हरियो काँक्रा यस्तो फल्दैछ, हेर्नुहोस् न, मजाले फल्दैछ हरियो काँक्रा। सेतो तिते करेला, यो सेतो तिते करेला चाहिँ मिठो रहेछ है साथीहरू, मलाई चाहिँ एकदम मिठो लाग्यो। अलिकति लेस तितो हुन्छ भन्थ्यो तर तितो नै रहेछ क्या। अब यतादेखि गएर यहाँनिर लौका टिप्नुपर्ने छ आज। लौकाको डेट एक्सपायर भइसक्यो, टमेटो टिप्नुपर्ने छ, थुप्रै कुरा टिप्नुपर्ने छ। मिस भयो भनेदेखि छिपिहाल्छ क्या। त्यो त त्यो खाने बेला भयो, यिनीहरू ठिक्क खाने बेला भयो, त्यता खाने बेला भयो, यता पनि खाने बेला भइराखेको छ। आज चाहिँ यता टिप्नुपर्ने छ क्या लौका। यो धेर उयो भयो क्या। ला होइन, गरौँ पो रहेछ त, उचाल्नै नसकेको त हो। यो पनि टिप्नुपर्ने छ, यो पनि ठुलो भयो भने खानु मिल्दैन क्या। यसलाई पनि टिप्दिन्छु, यो पनि ठिक्क गरेछ। यो चाहिँ ठिक्क रहेछ है, त्यो चाहिँ अलिक छिपिसक्यो होला, ठिक्क हुन्छ। अहिले साल चाहिँ मजाले लौका फल्यो। हेर है, यहाँनिर साथी के अरे उयो के साह्रो त हौ स्ट्रगल गरेको,
खानु खानु जान्ने ढङ्ग नभएको यस्तो हुन्छ।
टिपेर खाऊ भन्दा पनि एक घन्टा भयो है लौका टिप्नुलाई।
के गर्नु, गाह्रो छ। ल धन्यवाद। ल गाह्रो छ
बिचरा कुकुरको पुच्छर भन्दा
बिचरालाई कष्टै भएछ ल।
यो चाहिँ डल्लो फलेछ किन नि।
अँ।
यो चाहिँ कालो खाले टमाटर हो, पाकेपछि चाहिँ यस्तो रातो हुन्छ। आज चाहिँ यसलाई टिप्दैछु। मैले चाहिँ यो साल धेरै टमाटर नरोपेको, तर यो चाहिँ कलर मन परेर रोपेको थिएँ, फलेछ हौ मजाले। अब यो चाहिँ पाक्दाखेरि चाहिँ यस्तो हुन्छ अनि अमिलो हुन्छ। हाम्रो जिब्रोलाई चाहिँ अचार खानु चाहिँ यो मसिनो खाले टमाटर हुन्छ नि, त्यस्तै मिठो हुन्छ क्या। यो तरकारीमा पनि हुन्छ। खासमा यो फ्रुट हो नि त, मान्छेहरूले गोराहरूले चाहिँ काँचै खान्छ नि त। मैले चाहिँ तर कहिले काँचो खाएन क्या। अहिलेको साल चाहिँ टमाटर चाहिँ राम्रै फल्यो है। त्यो चाहिँ उता गएछ, उताबाट टिप्नु मेला भएछ त्यसलाई चाहिँ। मलाई चाहिँ यो भेराइटीको टमेटो चाहिँ एकदम मन पर्यो। आगो पनि यही रोप्छु। अनि उता पनि पाकेको छ बेसरी, भित्र पनि पाकेको छ। कहिलेकाहीँ चाहिँ साथीहरू यो वेदरले गर्दाखेरि टमेटो आउटडोरमा हुँदैन नि त, एकदमै छिटो रोग लागिहाल्छ, ब्लाट भन्ने रोग लाग्छ क्या मेन चाहिँ। अनि त्यही भएर मैले चाहिँ भएन भने भनेर के अरे बाहिर भित्र पनि रोपेको थिएँ क्या, तर मजाले भयो। अहिलेको सालको वेदर राम्रो भएको कारणले पानी धेरै परेन, अनि पानी धेरै परेन भने रोग लाग्दैन, अनि चिसो चाहिँ बढेन भने रोग लाग्दैन है टमाटरलाई। ढिलो टिप्यो भने यसरी फुटिहाल्छ। अनि अरू टमाटर चाहिँ पटपट फुट्छ नि त, यो चाहिँ त्यति छिटो नफुट्ने क्या, त्यो पनि राम्रो लाग्यो। अनि बिटरुट कति धेरै फलेको छ। मलाई चाहिँ बिटरुटको सलाद खान एकदम मनपर्छ, एकदमै मिठो लाग्छ। यो चाहिँ अल्छी मानेको टमाटर अस्ति टिप्नु, अनि अस्ति पनि टिपेन छौँ क्या, अनि यो पाकेर खेर जान्छ नि त। यो चाहिँ अचार खानु एकदम मिठो हुन्छ क्या। आज चाहिँ टिप्नै पर्ने भयो। ए यसको चाहिँ साथीहरू यो बोट सानो हुन्छ कि, अलिकति सप्यो भने अलिक ठुलो हुन्छ कि, यो पानी नपरेर यस्तो भएको। अनि त्यही भएर आज चाहिँ टिप्दैछु। पोहोर त अलिक ठुलो ठुलो भएको थियो बोट, अनि अलिक सजिलो भएको थियो, अनि मैले रोपेको थिएँ। अहिलेको साल त अल्छी लाग्यो मलाई त, यो त आगमदेखि त रोप्दिनँ होला हौ, यो त अल्छी लाग्दै टिपेको नि यति भएछ। सानो सेतो खालको तिते करेला यो चाहिँ मजाले फलेको छ। अनि मैले चाहिँ फाल्टै यो सेतो मात्रै पनि पकाएर खाएको थिएँ साथीहरू, एकदम मिठो थियो। यो हरियो जतिको तितो हुन्छ हुँदैन भनेर भन्छ नि त मान्छेहरूले, तर मलाई त ठिक्कै लाग्यो, मिठै लाग्यो। अनि यसको कलर पनि एकदमै मनपर्ने भएको कारणले म चाहिँ नेक्स्ट इयर पनि यो रोप्छु अनि अरूलाई पनि रेकमेन्ड गर्छु है। यो काँक्रा नि साथीहरू, यो सर्लक्क छैन भने टिपिदिँदा हुन्छ क्या, यो बढ्दैन। यस्तो सर्लक्कहरू चाहिँ अलिक बढ्छ होइन, यो टिप्नु पऱ्यो भने अनि यता पनि छ, यो पनि टिपिदिन्छु। यो चाहिँ हरियो यस्तो भयो चाहिँ बढ्दैन क्या यो। अनि पकाउनु छिपाउनु बिउ राख्नु मन छ भने चाहिँ यस्तो सर्लक्क परेकोहरू राख्नुपर्छ। यो काँक्रो चाहिँ साह्रै मिठो छ हौ, अलिकति छिपेपछि मिठो हुन्न क्या। मैले चाहिँ के अरे मेरो वर्क कलिग्सहरू चाहिँ नेपालीहरू नै प्रेग्नेन्टहरू छ, अनि उनीहरूले नि एकदम खानु मन गरेर उनीहरूलाई पनि दिएँ, अनि आफूले नि बेसरी खाएँ। भिडियोग्राफरले टमेटो किच्चाएर किचिक्कै पारो। ल है मेरो साथी चाहिँ आज यहाँनिर बल्ल बल्ल साइज जुर्यो युरोप घुम्नुले।
बल्ल बल्ल साइज जुऱ्यो है। ल टिप्यो, काँक्रा खानु आइयो।
काँक्रा टिप्दैछ, काँक्रा टिप्दैछ रोजी रोजी।
अब कुन चाहिँ टिप्नु त? आयो चान्स पाएको बेलामा त मार्नु पऱ्यो नि मौकामा चौका।
बेस्ट फ्रेन्डले मात्रै अलाउड हुन्छ नि यसरी टिप्नुलाई, जसलाई पायो त्यसलाई allowed हुँदैन।
ल ल thank you so much काँक्राको लागि। तिमी फलाउने दुःख गर्ने, खाने चाहिँ हामी। धन्यवाद। यहाँ पनि छ, टन्नै छ है।
टन्न त अब
किलोको 10 पाउन्ड, 10 पाउन्ड किलोको लु लिनु आउनु है, छानी छानी।
10 पाउन्ड पनि दिँदिनँ होला हौ। इस्कुस त हिजो अस्ति भन्दा कति छिटो बढिगएछ हौ।
अँ नि मजाले कस्तो राम्रो क्या।
यो इस्कुस नि थरी थरीको छ, यहाँ चिल्लो खाले, काँडा खाले, अनि अलिक काँडा नभएको तिन खालको छ क्या।
यो चाहिँ रहेछ है काँडावाला। अँ
अनि यो तिन खालको बिउ ल्याइदिने चाहिँ अर्को साथी हो फेरि।
त्यही त, ऊ यहाँ छ, उसलाई पनि बोलाउनु पर्छ होला अब।
उसलाई चाहिँ के अरे यहाँनिर रोप्नु बोलाउनुपर्छ,
मल ओसार्नु होइन, मल ओसार्नु।
मार्छ होला, थाहा छ त को हो भनेर भिडियो हेरेर पनि मार्छ।
यो चाहिँ अनि यो चाहिँ कसलाई, यो चाहिँ
यो चाहिँ मेरो नानाले बिउ पठाइदिएको, नानालाई बोलाउनु पर्ला।
यो चाहिँ नानालाई बोलाउनु पर्ला अब यो काटी खानुको लागि।
अब त फल्दैन होला हौ काँक्रो पनि है।
जाडो लाग्यो, गर्मी लाग्यो भने त फल्नु पर्ने हो।
अनि पानी पानी छ यो महिनाभरि, के साह्रो पानी हो नि।
अब भ्यागुताको फेरि डिभोर्स गराइदिनु पर्ला।
ल टेक्निक थाहा छ भने भन न, भेगुताको डिभोर्स गराउने,
डिभोर्स त के, दुईजना ल्याएर झगडा पराइदियो, डिभोर्स भइहाल्छ नि।
लिम्बूको टेक्निक लगाउन,
खुकुरी लिएर आउनु पर्ला नि, जेसुकै होस् अब।
फेरि यो भेगुताको डिभोर्स गराउनु चाहिँ।
कति राम्रो फलेको त, साँच्चै नै राम्रो फलेको। आज चाहिँ साथीहरू म करेला टिप्दैछु। अलिकति छिप्यो भने चाहिँ मिठो हुन्न रहेछ, मिठो भन्दा पनि पट्टै फुटिहाल्दो रहेछ। अनि यिनीहरू चाहिँ अब अझै ठुलो हुन्छ, यो चाहिँ बिउ राख्नु पर्यो। यो चाहिँ लामो खाले तिते करेला परेछ। अनि यो साल चाहिँ एकदम मजाले फलेको छ। मैले चाहिँ लास्ट इयर यस्तो ठुलो छ भनेर यादै गरेको थिइनँ छु कि यो साल फल्दाखेरि चाहिँ अचम्म लाग्यो कि आफैलाई पनि। अनि यतापट्टि नि यस्तो राम्रो गरेर फल्दैछ, हेर्नुहोस् न है। युकेमा पनि यस्तो राम्रो तिते करेला फल्दो रहेछ भनेर मेरो यो सेकेन्ड इयर एक्सपिरियन्स हो। फर्स्ट इयर चाहिँ त्यस्तो राम्रो फलेन, तर यो सेकेन्ड इयर चाहिँ दामी फल्यो है साथीहरू। अनि यतातिर हेर्नुहोस् न, यो चाहिँ सिमी बोडी के भन्छ, यो चाहिँ लामो खाले हो। अनि यसको चाहिँ मलाई कलर मन परेको थियो, फलेछ क्या यहाँनिर तिते करेली। यो करेला चाहिँ साथीहरू यो दुई खालको छ क्या मसँग, एउटा चाहिँ लामो खालको, एउटा चाहिँ यस्तो छोटो खालको। यो छोटो खाले चाहिँ धेरै फल्दो रहेछ, यो हेर्नुहोस् न है। अनि यो छोटो खाले चाहिँ धेरै पनि खाइयो। अनि मलाई चाहिँ दुई खालको बिउ राख्नु मन परेको छ, अब दुई खालको छिप्पाउनु पर्यो भनेर भन्दैछु। ए हेर्नुहोस् न, मैले टिपेको, टिप्नै माया लाग्छ, हार्ट एट्याक हुन्छ होला धेरै सब्जी टिपेर आज। दामी छ है, यो चाहिँ मिठो हुन्छ। कति बाक्लो छ भने कम्ती बाक्लो छैन उयो। हेर्नु न यहाँ त कति बाक्लो फलेको हेर्नु, यो बाक्लोमा चाहिँ टिप्नुपर्छ। कस्तो क्वालिटीको फलेको छ हौ बिटरुटहरू पनि। मलाई चाहिँ बिटरुट चाहिँ साह्रै मनपर्छ है, मनपर्छ मनपर्छ। अनि कस्तो मजाले फलेको, एउटै बिना उम्रेर, हेर्नु त सब एउटै बिना उम्रेर फलिदिएको क्या। सलाद र स्मुदी बनाएर खानु चाहिँ एकदम मिठो हुन्छ यसको। बाक्लो टिपेको क्या साथीहरू मैले। त्यतातिर झन् ठुलो ठुलो छ क्या, यस्तो ठुलो छ, आमा कस्तो ठुलो ठुलो हो, दामी हो दामी हो, यत्रो ठुलो ठुलो। यतातिर जाइन्ट खालको मसिनो खाले रोपेको थिएँ, यहाँ चाहिँ यस्तो छ यो चाहिँ। तर मलाई त दुई कलरकै मिठो लाग्यो। यतापट्टि चाहिँ मैले धेरै पहिला रोपेको थिएँ, यो सेप भएर यस्तो भएको छ कि यहाँ चाहिँ। के के हो सब्जी पनि पाउने, के के रोप्नु पर्ने। यो चाहिँ मैले के रोपेँ हो थाहै भएन। त्यो चाहिँ कोइल रबी रोपेको, यो चाहिँ समथिङ ब्रोकाउली जस्तो लाग्यो कि। यो कोर्जेट पनि आया हो, कस्तो ठुलो हौ। मलाई यो कलर मनपर्छ खानुभन्दा पनि, त्यही भएर मात्रै रोपेको क्या यो। मैले चाहिँ साथीहरू खासमा भन्नै पर्दाखेरि चाहिँ यो खालको चाहिँ रोपेको थिएँ, यो चाहिँ मिठो हुन्छ भनेर मेरो साथीले पठाइदिएको थियो। यो चाहिँ लास्टमा यो पनि फलेछ। यो त म त टिपिदिनु मन पऱ्यो, राख्दिनँ म। यो छिपेपछि चाहिँ खानु मिठो छैन, तरकारी खानु चाहिँ ठिकै छ कि। यो पहिल्यैदेखि फलेको।
अनि हेर्नुहोस् न, वाटरमेलन रोपेको भएन। लहरा चाहिँ लाग्यो यहाँनिर, यस्तो फलो टिपिदिने बेला भएछ। यत्तेरिका युकेमा यत्रो ठुलो वाटरमेलन फल। हेर्नुहोस् न साथीहरू, यो फुल यस्तो राम्रो गरेर फुल्यो है। यो चाहिँ मैले रोपेको पनि होइन, आफै उम्रेको, अनि सयपत्री पो रहेछ भनेर छोडिदिएको थिएँ। यस्तो राम्रो भएको छ। यो चाहिँ के खालको सयपत्री हो थाहा भएन, मलाई चाहिँ मनपर्छ। हाम्रो नेपालतिर नि गाउँतिर हुन्थ्यो। यस्तो राम्रो आफै उम्रेर फलेको फुलेको, त्यही भएर मैले छोडिदिएको। यहाँ पनि टमाटर आफै उम्रेर पाकिरहेछ, त्यसलाई पनि टिप्ने बेला भएछ। यो भित्रै मसिनो काँक्राहरू, अब यसको उमेर सिद्धियो। अनि यहाँनिर चाहिँ आज म यो सिमीहरू टिप्दैछु। यो मैले चाहिँ भेराइटी सिमी रोपेको थिएँ, मसँग चाहिँ सेतो पनि भएछ, यो चाहिँ हरियो खालको रहेछ, अनि यो चाहिँ यस्तो खालको छ। यो चाहिँ मैले रोपेको वर्षौँ भयो। अनि यसको सिड्सहरू चाहिँ कति धेरै भएको छ है, यो कति धेरै सिड्सहरू क्या। अनि आज चाहिँ धेरै सिड्स पनि किन राख्नु, टिप्दैछु क्या यो, मजाले पकाएर खानु पऱ्यो भनेर। ट्राई गरौँ, ट्राई कस्तो हुन्छ। यो युकेमा नि साथीहरू रोप्यो भने जे पनि हुने क्या, जे पनि हुने। अनि के अरे यो अलटमेन्ट दिने मान्छेहरूलाई नै सरप्राइज हुन्छ के के फल्छ भनेर क्या। हाम्रो छिमेकीहरूले झन् के के रोपेछ, अनि के अरे उनीहरूले पत्ताउँदैन क्या, फल्दैन यहाँ त भनेर भरे त्यो हेरेर तर्सिन्जेल भयो। अनि यस्तो मजाले यो चाहिँ छिपेको खाने हो कि कलिलो खाने हो, मैले यत्रो वर्ष रोपेँ स्टिल मलाई थाहा छैन, तर आज चाहिँ टिपिदिँदैछु। अब यो जति माथि गयो नि त्यति के अरे फल्दै जान्छ क्या। अनि हेर्नुहोस् न, यसको फुल चाहिँ यस्तो राम्रो कलरको छ है, यस्तो छ होइन। अनि यो हरियो छ नि, यसको फुल चाहिँ यस्तो राम्रो हुँदो रहेछ होइन। म अहिले एकछिनमा तपाईँहरूलाई अर्को पनि देखाउँछु ल, अर्को सेतो छ त्यसको नि। अनि यसको चाहिँ नि मलाई फलभन्दा पनि फुल यस्तो दामी लाग्यो, फुल हेरिरहनु जस्तो क्या। मैले चाहिँ यो रोप्दिनँ भनेर सोचेको थिएँ, यसको फुलै मन परेर मैले चाहिँ रोपेको थिएँ अलिक सा। यो फुल कति राम्रो फुलेको त फुल त यहाँनिर पनि फुल्दैछ। यसको डिफ्रेन्ट फुल हुँदो रहेछ, पहेँलो पहेँलो खालको। अनि यसको फल चाहिँ यस्तो हुँदो रहेछ है। अनि अर्को म देखाउँछु ल तपाईँहरूलाई, आउनुहोस् आउनुहोस्। यो के रहेछ, पक्का नै बिरालोको जिउ रहेछ। यो चाहिँ लड्नु पनि आँटेछ। अनि हेर्नुहोस् न, यो चाहिँ यस्तो फल्दो रहेछ, यो चाहिँ सेतो सेतो फल्दो रहेछ। अनि यसको फुल चाहिँ सेतै हुँदो रहेछ। हेर्नुहोस् न यहाँ माथि कस्तो दामी, उयो माथि कस्तो मजाले दामी फुल लागेको छ हौ। अनि यसको फुल चाहिँ दामी हुँदो रहेछ, त्यो अर्को पहेँलो पहेँलो हुँदो रहेछ, पहेँलो भित्र पिङ्क, यस्तो भित्र चाहिँ पिङ्क पहेँलो हुँदो रहेछ, त्यो चाहिँ हरियो हुँदो रहेछ। यो चाहिँ सेतो सेतो हुँदो रहेछ, यो चाहिँ यस्तो हुँदो रहेछ। अनि यो खालको चाहिँ कस्तो पिङ्की कलरको हुँदो रहेछ कि फुल। मलाई त यो हिउँदे सिमीको त यो भन्दा पनि फुल राम्रो लाग्यो क्या, दामी लाग्यो। म चाहिँ साथीहरू फर्सीको मुन्टा टिप्दैछु क्या। म चाहिँ खाँदिनँ कि यो फर्सी, त्यही पनि आमाले मन पराउनुहुन्छ र रोपिदिएको। अनि फुल त निकै, एक फुल अरे मुन्टा त निकैचोटि खानुभयो। त्यस्तो राम्रो मल पुगेन, स्याहार पुगेन, त्यस्तो राम्रो त भएन। अब यसको सिजन पनि गयो। यो चाहिँ मुन्टा खाने फर्सी हो क्या, फलेको छ। मेरो पालो पनि राखिदिएको बिउ हुन्छ, अनि बिउ रोपेर नेक्स्ट इयरतिर खानु पाइन्छ भनेर, रोप्नु पाइन्छ भनेर खासमा। ल है साथीहरू, आजको हार्भेस्ट। यो साल चाहिँ मजाले पानी नपरे पनि यो सालको वेदर चाहिँ अलिक ठिकै भएको कारणले हाम्रो एसियन टाइपको भेजिटेबलहरू चाहिँ फल्यो, सोचे जस्तै गरेर फल्यो। अनि आज चाहिँ मैले चाहिँ यहाँनिर लौका टिपेको छु, अनि यो नेपाली फर्सीको मुन्टा हो, अनि यहाँनिर बिटरुट टिपेको छु, अनि यो हिउँदे सिमी हो, अनि तिते करेला, अनि त्यहाँदेखि यो सानो खाले टमेटो, अनि यो चाहिँ इन्डिगो रोज टमेटो, अनि यहाँनिर चाहिँ कोइलरबी, यो पर्पलमा अनि व्हाइटमा टिपेको छु, अनि क्युकम्बर, अनि यहाँनिर चाहिँ कोर्जेटहरू छ, अनि त्यहाँदेखि यहाँनिर चाहिँ टमेटो अनि बोडी अनि चुचे करेला पनि टिपेको छु अलिअलि। अनि त्यहाँदेखि यो चाहिँ मैले परको अलटमेन्टमा रोपेको थिएँ। अनि यहाँनिर हेर्नुहोस् न साथीहरू, यो टमेटो चाहिँ के अरे यो चाहिँ पिङ्क रहेछ, यो चाहिँ रेड रहेछ। हेर्नुहोस् न, यो टमेटो चाहिँ मैले बफेलो स्टेक र बिफ स्टेक किनेको थिएँ। यो कुन हो थाहा भएन, तर कलर चाहिँ दुई खालको रहेछ। आज पो मैले छुट्याएँ क्या, मलाई थाहा थियो मैले दुई खालको रोपेको छु भनेर, तर कुन खालको चाहिँ कुन हो फलेन छ, एक खालको चाहिँ फलेछ भनेको। यहाँनिर हेर्नुहोस् न, यो कलर एउटा चाहिँ पिङ्क छ, एउटा चाहिँ रेड छ क्या। अनि मलाई चाहिँ यो टमेटोहरू चाहिँ ठुलो ठुलो भएकोले काट्नु सजिलो, टिप्नु सजिलो भएर मन परेको। अनि यस्तो छ। अनि काँक्रा चाहिँ राइट साइजको टिपेको छु, यो एकदम मिठो हुन्छ यो साइजको चाहिँ। यस्तो छ है साथीहरू आजको मेरो हार्भेस्ट चाहिँ। अनि म चाहिँ कतिवटा सब्जीहरू चाहिँ आमाले खानुहुन्छ, अनि आमाको लागि मात्रै रोपेको छु। म यो खासमा पम्किनहरू अनि त्यहाँदेखि यो बोडीहरू खाँदिनँ, अनि यिनीहरू पनि त्यति मन पराउँदिनँ। अनि मेरो हेल्थलाई सुट हुने चाहिँ यो मात्रै हो खासमा, अनि यो हो, अनि यो पनि हो। एसियन भेजिटेबलहरू चाहिँ यहाँको वेदरमा फलाउनुको लागि चाहिँ एकदम गाह्रै हुन्छ नि त। यो तिते करेलाको सिड्स चाहिँ मैले फेब्रुअरीमा नै उमारेर चाहिँ रोपेको थिएँ। अनि यो पनि, अनि यो क्युकम्बर पनि, अनि यो जति पनि पिरो तितो कुराहरू हुन्छ नि यहाँनिर नहुने कुराहरू चाहिँ अलि अर्ली नै नेपालकै सिजनमा उमार्नुपर्छ, अनि मात्रै फल्दो रहेछ, टाइममा फल्छ, नभएदेखि फल्दैन क्या। नभएदेखि यहाँ चाहिँ शीत आइहाल्छ नि त, शीत आएपछि तुसारो आएपछि मरिहाल्छ क्या सब्जीहरू, अनि फल्दैन, दुःख मात्रै हुन्छ। अनि त्यही भएर मैले चाहिँ अर्ली रोपेर फलाएको थिएँ। यो तिते करेला चाहिँ जुनदेखि नै फल्नु थालेको थियो। अनि क्युकम्बरहरू चाहिँ अलिक ढिलो फल्यो, जुलाईदेखि फलेको थियो। अनि अरू कुराहरू त नर्मल्ली हुन्छ। यस्तो छ है साथीहरू, मलाई चाहिँ एकदमै खुसी लाग्छ अनि सेयर गर्नु मनपर्छ, अनि खानु पनि मजा हुन्छ, अनि टिप्नु फलाउनु फुलेको हेर्नु। अनि त्यहाँदेखि यसकै मैले तपाईँहरूलाई अघि देखाएँ नि, यसकै यो भेराइटिज, यो हिउँदे सिमीको चाहिँ भेराइटिज फुल हुँदो रहेछ। अनि फुलहरू चाहिँ एकदम राम्रो हुँदो रहेछ क्या, त्यो हेर्दाखेरि पनि आनन्द आउने। अनि अहिलेको साल चाहिँ यो लौका पनि धेरै खाइयो, कति धेरै खाइयो, साथीहरूसँग मोमो बनाएर नि खाइयो, एकदम मिठो थियो। अनि मैले यो बोडीहरूलाई चाहिँ ध्यान दिइनँ, मेरो आमाले मन पराउनुहुन्छ र अलिकति रोपेको थिएँ, अनि त्यस्तो राम्रो नि भएन, अलिकति टिपेँ। टमेटो चाहिँ अनएक्सपेक्टेड मजाले फलिदियो। अनि काँक्रा चाहिँ भने जस्तो फलेन अहिलेको साल, तिते करेला र यो चाहिँ भने जस्तो भयो। बिटरुट त नर्मल्ली हुन्छ नै। अनि टमेटो चाहिँ मैले त्यस्तो ध्यान दिएको थिइनँ, अनि र पनि फल्यो। र आर्मी भाषामा भन्नुपर्दाखेरि सबै कुरामा खेलमा न ड्रिलमाको भयो। यही सब्जी उमार्नु खानु, यो पनि रिसर्च गर्दा गर्दा पढ्दा पढ्दा यो यसलाई कसरी कुन टाइममा हुर्काउने, बढाउने, रोप्ने, अनि कुन टेम्परेचरमा, अनि यो सबैको बारेमा जति पनि सब्जीहरू फुलहरू रोप्छु नि सबैको बारेमा रिसर्च गरेर रोप्ने किन्ने गर्छु। एकदम रमाइलो लाग्छ अनि यसमै इन्जोय गर्छु, अनि यही तपाईँहरूलाई देखाउँछु, सेयर गर्छु। यस्तै छ साथीहरू। अनि तपाईँहरूलाई कस्तो लाग्छ, मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गर्नुहोला भन्दै सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। Have a nice day, bye.